हेलो एभ्रिवान, सबैजनालाई welcome to my YouTube channel. आज चाहिँ मेरो डे 6 भ्लग हुँदैछ हैन। आज चाहिँ सोमबार, हाम्रो छुट्टीको दिन रहेको छ साथीहरू। अब चाहिँ हामी भर्खर उठ्यौँ, 11 बजेको छ यहाँको चाहिँ बिहानको। उठेर अब मैले चाहिँ पानी तताउँछु अनि पानी पिउने, अनि त्यसपछि खाना बनाउँछौँ अनि खाना खान्छौँ, रुमहरू सफा गर्छौँ, नुहाइ धुवाइ गर्छौँ हैन। कपडाहरू धुनुपर्ने छ, कपडा धोएर सुकाउनु पर्ने छ। पानी पर्ला जस्तो मौसम भइरहेको छ बाहिर त। अब यस्तै छ हाम्रो चाहिँ लाइफहरू, यसरी नै चलिरहेको छ दैनिक। मैले चाहिँ अब दिनै भिडियो बनाइरहेको छु नि त, मैले के के काम गरिरहेको हुन्छु त्यही नै हो हाम्रो चाहिँ डेली लाइफ, त्यसरी नै चलिरहेको छ अहिलेको लागि चाहिँ हैन। हामी बुढाबुढी नै एउटै ठाउँमा काम गर्छौँ, सँगै काममा जाने सँगै आउने, एउटै ठाउँमा काम। अनि काम चाहिँ हाम्रो नजिकै छ नि त, यहीँ नजिकै हो, अनि त्यही भएर चाहिँ सजिलो हुन्छ काममा जान आउनलाई पनि। अब पानी तताएर पानी पिउँछु। आज चाहिँ म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल साथीहरू, सबैजनाले हेर्नु है। यो बिरेनुन पानी हो होइन। बिरेनुन पानी चाहिँ जहिले पनि हेल्दी हुन्छ भन्छ नि त, राम्रो हो भन्छ नि त, पिङ्क सल्ट होइन। अनि यहाँनिर चाहिँ यस्तो मुनिबाट पानीमा हाल्दाखेरि यति धेरै माटोहरू हुन्छ क्या यो। अनि यो कसरी हेल्दी भयो देखिरहनु भयो नि, लास्टै माटोहरू हुन्छ क्या जहिले नि पानी खाँदाखेरि लास्टमा चाहिँ यस्तो भएको हुन्छ। अनि यो कसरी हेल्दी भयो? बरु सेतो नुनको त हुँदैन है यस्तो त, आयो नुनको त यस्तो हुनु। हाम्रो चाहिँ खाना पनि तयार भइसकेको छ। यहाँ रहेको छ भात, यहाँ रहेको छ अस्तिको लोकल कुखुरा बाँकी थियो, धेरै लिएको थियौँ अनि आधी आधी बनाएर राखेको थियौँ डिप फ्रिजमा, अनि आज पकाएको अलिकति। अनि त्यसपछि यसमा चाहिँ हामीले स्पेनिच साग मिसाएको छौँ, पालकको साग एकदमै हेल्दी हुन्छ नि त, त्यही भएर मासुमा साग एउटै ठाउँमा मिसाएर पकाएपछि मिठो हुन्छ, हल्का ग्रेभी ग्रेभी बनाएर। अब चाहिँ हामी खान्छौँ। अब चाहिँ खाना लागेको तातो तातो खाना जाडोमा खाएँ ल। मिठो भएछ। मासुमा साग मिसाएर खाँदा मलाई कस्तो मिठो लाग्छ। हामीले चाहिँ खाना पनि खाइसक्यौँ अनि मैले चाहिँ भाँडा पनि धोएर आइसकेँ। अब चाहिँ म नुहाउन जान्छु अनि त्यसपछि आएर कपडा सुकाउन बाहिर लिएर जान्छु मेसिनमा, किनभने आज पानी परिरहेको छ नि त, यहाँ बाहिर सुकायो भने त कपडै सुक्दैन, फेरि भोलि काममा जाने कपडै हुँदैन। त्यही भएर म चाहिँ अब पहिला नुहाएर आउँछु अनि कपडा सुकाउन जान्छु। म चाहिँ कपडा सुकाउने ठाउँमा आइसकेँ अनि यहाँ चाहिँ कपडा धुने ठाउँ हो, यो चाहिँ सुकाउने ठाउँ हो। यहाँनिर चाहिँ अब कपडा हाल्ने, सबै खराइदिन्छु यसरी। अब चाहिँ यहाँनिर बन्द गरेपछि पैसा हालिदिने, 2 युरो मिडियममा गरिदिन्छु, मिडियममा। अनि त्यसपछि स्टार्ट। अब चाहिँ घुम्न थाल्छ अनि कपडा सुक्छ। यो चाहिँ रोकिसकेको छ, सायद सुक्यो होला कि सुकेको छैन कि, कहिलेकाहीँ त सुक्दैन कि एकचोटिमा, त्यही भएर दुईचोटि फेरि उयो गर्नुपर्छ, अझै पैसा थपेर फेरि घुमाउन पर्छ यसलाई, सुकेको छैन भने चाहिँ। तर लगभग सुकेछ सबै, सुकेको छ। मेरो चाहिँ 2 युरोले काम गर्यो है साथीहरू, किनभने कहिलेकाहीँ चाहिँ 3 युरो हाल्नुपर्छ, तर आज मेरो कपडा अलिक थोरै नै थियो, त्यही भएर होला। यो चाहिँ कपडा सुकिसकेको छ। अब चाहिँ मैले झोलामा हालिसकेँ। अब चाहिँ म घरमै लगेर पट्याउँछु भनेर यहाँनिर अलिक मान्छेहरू रहेछ, त्यही भएर म चाहिँ अब घरमै लिएर जान्छु अनि मात्रै उतै पट्याउँछु कि। कपडा सुकाउने ठाउँ यहाँ भइहाल्यो, अनि घर यो भइहाल्यो, अनि गर्ने ठाउँ चाहिँ अलिक पर उता गाडी पुगेको फेरि परतिर चाहिँ म यहाँबाट कुद्छु। नजिकै नजिकै छ र सजिलो हुन्छ। म चाहिँ कपडा सुकाएर आएर पनि कपडा पट्याएर पनि राखिसकेँ। अब चाहिँ म थ्रेडिङ गर्न जान्छु। मेरो थ्रेडिङ नगरेको धेरै समय भएको थियो, त्यही भएर अब चाहिँ म थ्रेडिङ गर्न जान्छु पर पार्लरमा। गाइस, म चाहिँ थ्रेडिङ गर्न हिँडेको, कत्रो ठुलो पानी पऱ्यो। अहिले भर्खर घरबाट हिँड्दा परेकै थिएन, अब आधी बाटो आइसकेको छु, जानु त पर्यो नि त। ए यस्तो कुना कुनाबाट हिँड्ने भए पनि जान्छु, अब के गर्नु। लास्टै ठुलो पानी परेछ हेर्नु न। Oh my God, क्यामेरामा त त्यति देखिँदो रहेन रहेछ, यस्तो पानी परेको छ। अहिले चाहिँ रोकिसकेको छ पानी। ठ्याक्क घरबाट निस्केको कत्रो पानी पर्यो, अनि फेरि हिँड्दा हिँड्दै रोक्यो होइन। अनि म चाहिँ अब आइपुगेँ बाबुलोन पार्कभित्र छ कि पार्लर चाहिँ। पार्लरमा चाहिँ क्यास मात्रै चल्छ, त्यही भएर म चाहिँ अब यहाँबाट पैसा निकाल्छु अनि जान्छु। अलिअलि त भिजिहालेँ नि।
मेरो चाहिँ यहाँ दिदीले थ्रेडिङ गरिदिँदै हुनुहुन्छ, अनि चाहिँ म थ्रेडिङ गरिसकेर अब चाहिँ निस्किन्छु।
धन्न अहिले चाहिँ पानी नै परेको छैन रहेछ। अघि त ठ्याक्क घरबाट निस्केर अलि वरतिर आउन पाएको छैन, तर पानी नै भेट्यो। के गर्ने अब भने होइन, अब हिँडिसकेपछि के फर्किनु भनेर म त अनि फेरि आएँ। अलिकति वरतिर आएको पानी रोकिहाल्यो, त्यही भएर म चाहिँ अब सिधै घर जान्छु। म चाहिँ अब पार्लरबाट आइसकेँ, अनि त्यसपछि एकछिन बसेँ, अनि अब चाहिँ हामी बेलुका चाउमिन खान लागेको। यहाँनिर चाहिँ मैले चाउमिनको लागि प्याजहरू काटिसकेँ होइन। यो रहेको छ प्याज, खुर्सानी, टमाटर, लसुन, अदुवा। यहाँ चाहिँ रहेको छ गाजर, गाजर पनि थोरै मिसाऊँ भनेर थोरै चिकनलाई मैले लिएर डिप फ्राई गरिदिएको छु, यो पनि हाल्ने भनेर होइन। अन्डा पनि छ दुईटा। अनि यहाँनिर रहेको छ चाउमिनको लागि नुडल्स। सबै रेडी भइसक्यो, अब चाहिँ म पकाउँछु। ल चाउमिन चाहिँ रेडी भइसकेको छ होइन। दामी देखिएको छ, दामी। हाम्रो चाउमिन चाहिँ यस्तो भएको छ। धनियाँ सनिया चाहिँ छैन, अब धनियाँ बिना पनि खाँदा भइहाल्छ नि होइन, पाप लाग्दैन क्यारे। त्यही भएर हामी चाहिँ खान थालेको, बुढोले चाहिँ खान थालिसक्नु भयो त। अब चाहिँ खान थालेको है। मिठो केचप खाने? हामीले चाहिँ चाउमिन पनि खाइसक्यौँ। मैले भाँडासाँडा धोएर आएँ। अब चाहिँ हामी सुत्छौँ, फेरि भोलि काममा जानुपर्छ होइन। म चाहिँ भिडियो एडिट गर्छु अनि पोस्ट गर्छु अनि सुत्छु। Thank you for watching. अब मेरो भोलिको भ्लगमा भेटौँला। सबैजनालाई बाई बाई। अनि मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।